हेलो हजुर नमस्कार, म चाहिँ तेह्रथुम जिल्लाको यो म्याङलुङ भन्ने सहरको बस पार्कमा छु, जुन चाहिँ यहाँ बिरालो देखिरहनु भएको छ होइन। यो चाहिँ अब तेह्रथुमको एउटा प्रतीक, तेह्रथुमलाई चिनाउने यो बिरालो म्याङलुङ, नामै म्याङलुङ हो होइन। अब यो बिरालोको अर्थ, यसको अर्थ अर्कै छ होइन, त्यो चाहिँ अर्को भिडियोमा गरौँ ल। अहिले चाहिँ म तपाईँलाई यहाँबाट यहाँ हाम्रो तेह्रथुम जिल्लाको यो म्याङलुङमा चाहिँ एउटा नयाँ होटल खोलिएको छ, होटल रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टलाई देखाउन गइरहेको छु होइन। त त्यहाँ के के पाइन्छ, कस्तो हुन्छ भनेर। अब त्यो रेस्टुरेन्ट चाहिँ यहाँनिर छ, यो गुरुङबारी रेस्टुरेन्ट अर पाली घर गेस्ट हाउस भन्ने छ होइन। अब यसको म भित्र जान्छु, भित्र अब के कस्तोहरू छ होइन, त्यो सबै तपाईँहरूलाई म देखाउँछु ल। यहाँबाट यसरी जाने है, यहाँबाट मेन गेटबाट म भित्र छिरेँ होइन। अब यहाँनिर चाहिँ अब यसरी अब यो टेबलहरू, अब खाने टेबलहरू, बसेर खाने टेबलहरू यस्तो छ है। अब यो भित्तामा हेर्नुहोस् यस्तो छ है। त्यहाँ पर पनि गुरुङबारी भनेर लेखेको छ है। उहाँ हेर्नुहोस् है, लोगो साइड गुरुङबारी पालेघर। त्यस पछाडि अब यताको साइडमा पनि त्यस्तै छ होइन। र यहाँ अब बेकरी आइटमहरू, यहाँ कफी है। त्यस पछाडि
खोइ देऊ त यहाँ उयो
यहाँनिर चाहिँ अब विभिन्न पेय पदार्थहरू यहाँनिर छ है। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ काउन्टर,
त्यो कोही त्यहाँबाट काट कि त्यो अमेरिकानोको
यो चाहिँ काउन्टर हो होइन।
बियर किनिदिनु नि त।
हाम्रो एकजना स्टाफ हुनुहुन्छ, उहाँको टी सर्टमा पनि लेख्नु भएको रहेछ। बहिनी खै पछाडि फर्किँदा तपाईँको टी सर्टमा के लेखेको छ? गुरुङबारी रेस्टुरेन्ट नै पालेघर गेस्ट हाउस भनेर लेखेको रहेछ होइन। यहाँको स्टाफहरू अब सबै ड्रेसमा हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो काउन्टरमा बस्ने बहिनीहरू है, हाँस्दैछ, अलिकति लजाएर होला। बहिनी दुई वचन केही बोल्नुहुन्छ कि?
आउँदैन।
बहिनी लजाएर मान्नु भएन होइन। यहाँनिर यस्तो छ।
कोही कहाँ छ?
यहाँनिर अब भित्र जाउँ, यहाँ फ्रिजहरू है। र यहाँनिर चाहिँ अब केही प्रोग्रामहरू गर्दाखेरि यहाँनिरबाट स्टेज रहेछ यो चाहिँ है।
उहाँ मालिक आउनु बोल्नुहुन्छ।
अब यहाँ यस्तो छ है।
टेप दिनु न मलाई।
अनि त्यस पछाडि म यता भित्र पनि जाँदैछु होइन,
कालो टेप भयो नि।
भित्र पनि जाँदैछु। भित्र चाहिँ अब तपाईँको यहाँनिर पनि अब यो खाने ठाउँ, बस्ने ठाउँ होइन, यहाँनिर पनि रहेछ। उता चाहिँ माथि सिँढी, किचन यहाँनिर छ है। किचन एलाउड छैन होला। यो सफाहरू गर्ने ठाउँ होइन। अब यो टोयलेट बाथरुम यता, यो एकदम राम्रो, एकदम भिआइपी, तेह्रथुम जिल्लाकै एकदम राम्रो नयाँ खोल्नु भएको हाम्रो रेस्टुरेन्ट। म चाहिँ अहिले यो गुरुङबारी रेस्टुरेन्ट एन्ड पालीघर गेस्ट हाउसमा छु। अब यहाँ चाहिँ म तपाईँलाई बस्ने सुत्ने रुमहरू देखाउन गइरहेको छु होइन। त्यो चाहिँ यहाँभन्दा माथि जाइन्छ, यहाँबाट माथि तल, यहाँबाट माथि जाइन्छ, हिँड्ने हिँड्ने अगाडि माथि जाइन्छ। अब यस्तो छ लिस्नाहरू है, चढ्ने सिँढी, लिस्ना भन्दाखेरि बुझिँदैन होला सिँढी। यहाँ चाहिँ हाम्रो सञ्चालक भाइ हुनुहुन्छ होइन यो रेस्टुरेन्टको।
यता हाम्रो हल रेडी हुँदैछ, रेडी भइसकेको छ।
अब यता चाहिँ हल रेडी भइसकेको रहेछ होइन।
जाउँ न, भित्रै खिच्दा पनि हुन्छ त्यो।
यो चाहिँ अब बन्दैछ, रेडी हुँदैछ यहाँ होइन। भर्खर नयाँ हो, अब ओपनिङ पनि राम्रोसँग भइसकेको छैन।
ओपनिङ हुने तयारीमा छ।
अब यहाँबाट हामी यता जान्छौँ। यो चाहिँ रुमहरू हो होइन। अब रुमहरू तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ है। अब यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको डबल बेडमा छ है यो रुम। अब यसमा तपाईँको टोयलेट बाथरुम भयो, एकदम हेर्नुहोस् है, टोयलेट बाथरुम यस्तो क्लिन छ, यति सफा छ है। अब यसरी अब यहाँ ऐना छ है, यति सफा यति राम्रो छ। यो होटल चाहिँ तपाईँको तेह्रथुम जिल्लाकै अहिले टप होटल हो क्या यो, तेह्रथुम जिल्लाकै सबैभन्दा राम्रो होटल हो यो।
यता तयारी पनि हुँदैछ। चेन्ज हुँदैछ।
यो चाहिँ ठ्याक्कै तेह्रथुमको बस पार्कमा छ। अब यहाँ चाहिँ सफा हुँदैछ, सफा मिल्दैछ होइन। हाम्रो बहिनीहरू भाइहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ तेह्रथुम जिल्लाकै राम्रो होटल। यो बाहिर एरिया अब टक्कसितले बिहान यसरी यहाँ निस्क्यो होइन। यहाँबाट नजर आएर टक्कसितले बस पार्क, यो हाम्रो बिरालाको मूर्ति बस पार्कबाट ठ्याक्कै दाहिनेपट्टि 5 मिटरको उसमा छ यो रेस्टुरेन्ट।
बस
तपाईँहरूले पनि अब एकचोटि यो रेस्टुरेन्टलाई अब आएर भिजिट गर्नुहोस् है। यहाँ चाहिँ अब पर्यटक यो क्षेत्रहरू पनि धेरै छ तेह्रथुम जिल्लामा आएर हेर्नलाई म्याङलुङमा। तपाईँहरू यति यहाँ आउँदाखेरि चाहिँ अब बस्ने खाने एकदम राम्रो रेस्टुरेन्ट हो यो। यहाँ चाहिँ तपाईँको एकदम अर्ग्यानिक लोकल कुराहरूलाई चाहिँ प्राथमिकता दिइरहनु भएको छ।
हुन्छ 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 हुन्छ।
अब यहाँ हाम्रो सञ्चालक भाइ हुनुहुन्छ, उहाँसित म केही कुरा गर्न जाँदैछु। भाइ नमस्कार, तपाईँको परिचय र यो रेस्टुरेन्टको बारेमा केही भनिदिनु न।
हेलो नमस्ते, म गोपाल आचार्य, म्याङलुङ नगरपालिका वडा नम्बर 4। हामी पछिल्लो समयमा हामी एउटा टिमले केही नयाँ सोचका साथ केही गरौँ भन्ने उद्देश्यले यसको कन्सेप्ट चाहिँ निस्किएको थियो। अब यसमा हामीले धेरै कुराहरूको विचार गर्दै जाँदाखेरि यो होटलको लागि चाहिँ हामीले उपयुक्त व्यवसाय छान्यौँ। अब यो चाहिँ हामीले विशुद्ध पैसा मात्र कमाउने हिसाबभन्दा पनि अब अरू अरू कुराहरू हामीले जोडेका छौँ, जस्तो हाम्रो कल्चरसँग रिलेटेड होइन, अनि समाजसेवासँग रिलेटेड यस्तो कुराहरूलाई इन्क्लुड गर्न खोजेका छौँ। साथै एउटा व्यावसायिक पनि हिसाबले सोचेर यो गर्न लागेका छौँ।
यहाँ आउने पाहुनाहरूको लागि चाहिँ होइन विशेष के प्राथमिकता दिनुभएको छ तपाईँहरूले चाहिँ अब यहाँ जस्तो खानाको लागि?
हामीले खानाको लागि अब हाम्रो रेस्टुरेन्ट प्लस गेस्ट हाउस चलाएका छौँ। अब रेस्टुरेन्टमा हामीले अब त्यही हो, सामान्य हाम्रो यहीँको चाहिँ लोकल मान्छेहरूको लागि जुन तरिकाको चाहना राख्नुहुन्छ त्यो हिसाबले हामीले खाना खाजाको व्यवस्था गरेका छौँ। प्लस अब बाहिरबाट यो ठाउँमा कुनै प्रयोजनको लागि, कुनै कामको लागि आउनुभएको टिम या अरू व्यक्तिहरू जसले पनि उहाँहरूको इच्छाअनुसार हामीले खाना बस्नेको व्यवस्था गरेका छौँ। र हाम्रो विशेष प्राथमिकता भनेको यहाँको लोकल प्रोडक्सन हामीलाई चाहिँ बेसी चाहिँ प्राथमिकता दिएका छौँ यसमा।
ओके, ठिक छ। तपाईँहरूलाई अब शुभकामना छ है, राम्ररी यो चाहिँ अब चलोस्, चलाउनुहोस् होइन। अब तपाईँ हामी गाउँठाउँकै भाइ हो होइन, दाजुभाइ हो होइन, सहयोगको सहयोग हामी गर्छौँ। तपाईँहरूलाई एकदम धन्यवाद, एकदम शुभकामना छ। ल ठिक छ है त।
एटलिस्ट कपसम्म पनि भएको चाहिँ।
यहाँ चाहिँ अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन। अब यहाँ चाहिँ उहाँहरू अब उसको लागि आउनु भएको छ खानाको लागि, अब केही उसको लागि उहाँहरूले अब गरेर बसिसक्नु भएको छ। उहाँहरूलाई म यो रेस्टुरेन्टको बारेमा के कस्तो सेवाहरू छ यो रेस्टुरेन्टको बारेमा म सोध्छु उहाँलाई। दाइ, तपाईँको परिचय र यो रेस्टुरेन्टको सेवा, अब यो रेस्टुरेन्टको खानपिन चाहिँ कस्तो के छ भनिदिनु न।
मेरो परिचय चाहिँ म विजय कटुवाल, नागदाबाट।
हजुर,
राम्रै छ, ठिक छ, सबै ठिक छ, राम्रै छ, खानपिन ठिक छ, राम्रो छ।
सबै कुरो सेवाहरू सबै ठिक छ, खानपिनमा सबै केही उ छैन? ल ओके, धन्यवाद। उहाँहरू तपाईँहरू?
एकदम त्यही त हो, अब भर्खर सुचारुमा आइराखेको छ होइन, राम्रै छ। कफी सफी अर्डर गरियो, अब ठिकै छ। जे होस् तेह्रथुमको ठाउँमा यतिको रेस्टुरेन्ट तथा गेस्ट हाउस भनेको राम्रै हो, ठिक छ, बेस्ट छ
ओके,
चलोस्, शुभकामना होइन,
सर्भिस।
धन्यवाद। दाजु दुई शब्द लागौँ
होइन, अब नयाँ भर्खर खोलेको हो। अब कुनै गल्ती कमजोरीहरू भयो भने त्यसमा अब हामी सुधार्ने,
सर सल्लाह सुझाव।
सल्लाह सुझाव दिनु
कस्टमरबाट पनि अब यस्तो भयो है गल्ती भन्ने हामी सुझाव दिन्छौँ। राम्रो होस्, चलोस्, अहिलेसम्म राम्रो छ।
फलोस्।
ओके, ठिक छ। हामी अब सबैजना मिलेर चाहिँ अब उहाँहरूलाई चाहिँ अब हामीले अलिकति साथ सपोर्ट गरेर चाहिँ राम्रो गर्ने, राम्रो गराउने काम गर्नुपर्छ है सबैजना मिलेर दाजुभाइहरू। ल अब तपाईँहरूले पनि अब आएर एकचोटि यहाँ भिजिट गरिदिनु होला, एकचोटि आएर हेरिदिनु होला है। यो भन्दै म यहाँबाट अहिले बिदा हुन्छु। सबैजनाले हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होइन। अब केही कमी कमजोरीलाई बताइदिनुहोस्। धन्यवाद।